हाउस फर अल योजना अन्तर्गत कालेबुङ वार्ड नम्बर 22मा आज कालेबुङको नगरपालिकाद्वारा कुल 10 जना लाभार्थीहरूलाई घर हस्तान्तरण गरिएको छ। हाउस फर अल योजना अन्तर्गत कालेबुङ वार्ड नम्बर 22मा आज कालेबुङको नगरपालिकाद्वारा कुल 10 जना लाभार्थीहरूलाई घर हस्तान्तरण गरिएको छ।
स्वागत गर्छु। हेर्नुहोस्, हामी एकदम स्वागत गर्ने पक्षमा छ। हामी सरकारको विपक्षमा पनि जाँदैनौँ अनि जनताको विपक्षमा पनि जाँदैनौँ, किन हामी त सर्भेन्ट हो नि त। अनि यो पैसा दिन्छ, फन्ड दिन्छ भने कसले भन्दा सरकारले दिन्छ। अनि सरकारको निकायबाट आएको सरकारी नगरपालिका क्षेत्रमा जुन प्रकारले हाम्रो म्युनिसिपालिटीमा इओ र एफओलाई एपोइन्ट गर्नुभएको छ, अन ड्युटी हुनुहुन्छ भने यो सरकारी पैसालाई चलाउनुलाई उनीहरूले साइन गर्छ भने हामीलाई कुनै आपत्ति छैन। हामीलाई त वर्कलोडको कम्ती भएर जान्छ, किनभने दिनभरि हामीले 1000भन्दा बेसी साइन गर्नुपर्छ। हामीलाई एलिगेसन लाग्दैन, अब्लिगेसनमा हामी पर्दैन। यसलाई त हामी एकदम स्वागत गर्छौँ। र योभन्दा यो त सेकेन्ड नोटिस जस्तो मलाई लाग्छ, किनभने हाम्रो अगाडि जुन चाहिँ शुभ प्रधानज्यू एकपल्ट चेयरम्यान भएर बस्नु भएको थियो, त्यति बेला पनि आएको हो यो नोटिस। यो नोटिफिकेसन त्यति बेला पनि जारी भएको, हिजो मात्र अस्ति मात्रै भएको होइन, यो सेकेन्ड टाइम हो। अनि विथ इफेक्ट भनेर यहाँ लेखिएको मलाई जस्तो लाग्दैन। र जुन तारिक जुन दिनदेखि उहाँहरूले गभर्मेन्टले आजदेखि चाहिँ यसलाई रद्द गरिन्छ र चेयरम्यान काउन्सिलर कसैले पनि साइन गर्नु पाउँदैन, अन्ली साइनिङ अथोरिटी चाहिँ इओ र एफओ हुन्छ भन्यो भनेदेखि नगरपालिका बङ्गालमा 126वटा छ भने 126वटामा सबभन्दा पहिला हाम्रो कालिम्पोङ नगरपालिकाले नै यो अधिकार जुन चाहिँ छ, जुन चाहिँ एउटा अर्डर आएको छ, त्यो अधिकार चाहिँ हामीलाई साइन गर्ने अथोरिटी चाहिँ एफओ र इओलाई हामी सबभन्दा पहिला गरेर देखाएको हुन्छ।
माने सोधेको छ राज्य सरकारलाई, तर राज्य सरकारले जवाब अहिले दिएको छैन। सम्भवतः हुनसक्छ हिजो तारा सुन्दासको माने भनाइ अनुसार उहाँले सम्भवतः त्यो माने इलेक्सन अब यो जति पनि छ, विशेष गरी पहाडको जुन उयो म्युनिसिपालिटीहरू छ, यिनीहरूको पनि सँगै गराउनु सक्छ। यदि त्यो भएको माने खण्डमा आगामी 2020को अप्रेल मई महिनामा नगरपालिकाको चुनाव हुने सम्भावना पनि देखिन्छ। यदि त्यस्तो भयो भनेदेखिको त्यसको निम्ति तपाईँहरू तयारी हुनुहुन्छ?
हेर्नुहोस्, मैले त अगुवाई भने हामी सक्षम छैनौँ, म पब्लिकले रुचाउँदैन भनेदेखि मलाई अनि हाम्रो बोर्डलाई कुनै यहाँनिर उयो पनि छैन। हाम्रो यो पेवा होइन, नगरपालिकामा बोर्डमा बस्ने पेवा होइन, कसैको पनि पेवा होइन। र सरकार पक्षले यो जुन चाहिँ एउटा नोटिस गरेर यहाँनिर हुनुपर्छ इलेक्सन र पहाडी भेगमा हुनुपर्छ भने हामी स्वागत गर्छौँ। अनि जित्नु हार्नु त जेसुकै होस्, जसले जसलाई रुचाउँछ उहाँले गर्छ नि। त्यसले गर्दाखेरि हामीलाई उहाँले उताबाट यसरी हुनेवाला पो रहेछ, अब अर्को 20 महिनामा के अरे 2020मा अप्रेलमा त इलेक्सन पो हुने रहेछ भने हामी हतारिने काम पनि छैनौँ। हाम्रो जुन चाहिँ टेन्युरसम्म हामीलाई काम गर्नु दिन्छ हामी काम गर्छौँ, होइन इलेक्सन गर्नुपर्छ त्यसको लागि पनि हामी रेडी छौँ।
हजुर, म विशेष हजुर के भन्नु है, म यहाँ भाइ हाम्रो गाउँका म के भन्नु उस वार्ड कमिसनरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, किनकि उहाँकै उसले गर्दाखेरि मेरो यति राम्रो घर बनियो है। अन्त विशेष फेरि म म्युनिसिपालिटीका हाम्रो यहाँ चेयरम्यानज्यूलाई र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँकै कोसिसले गर्दाखेरि चाहिँ मेरो घर यस्तो भयो है। मेरो पहिला अब म यो घर बनाउनु उयसमा चाहिँ थिइनँ, म सक्दिनँ पनि, एउटा सानो नर्सरीमा काम गरेर खाने मान्छे हो है। त्यसले गर्दाखेरि उहाँहरूको कोसिसले गर्दाखेरि यति राम्रो सुन्दर घर बनाइदिनु भयो, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
घर बनेको हाम्रो कोचिङ सरको सहयोगले गर्दा अनि हाम्रो रवि सर उहाँहरू सबैले गर्दाखेरि नै बनिएको घर। अनि आमा त हुनुहुन्न अहिले, आमा भएको यहाँनिर हस्पिटल आयो आमाले। अनि घर त एकदम तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो, मेरो त एकदम सेटिस्फ्याक्सन छु म त, आफै नै खटियो, राम्रो लाग्यो एकदम।
पहिला कस्तो थियो घर?
पहिला एकदमै सबसे पुरानो नै थियो भनौँ न यो गाउँभरिमा घर, त्यसले गर्दाखेरि अहिले त एकदम राम्रो लागेको छ, तपाईँहरूलाई पनि राम्रै लाग्यो।